साथीहरू नमस्ते, good morning, welcome welcome back to my channel। आज चाहिँ म मेरो भ्लग स्टार्ट गरिसकेँ। आज चाहिँ मेरो काकाकाकी आउनुहुन्छ अरे, यसो एकछिन निस्किनुहुन्छ अरे, उहाँहरूको लागि चाहिँ यसो मेरो चाहिँ काकाकाकी आउनुहुँदैछ अरे, कान्छा काकाकाकी महमैबाट। अनि मेरोमा नि एकछिन निस्किनु भनेर मैले कल गरेको थिएँ, उता गएर आउँदैछ अरे कता, अनि एकछिन निस्किनु ल भनेको थिएँ, अनि निस्केर जानुहुन्छ होला। अनि यहाँ चाहिँ मैले सब्जी पकाउँदैछु साथीहरू, यसो हल्का चिसो चिसोसँग खानको लागि पाक्दैछ सब्जी। अनि म चाहिँ यहाँ धनियाँ टिप्नु पर्यो अब, धनियाँ धनियाँ अरे धनियाँ। साथीहरू हेर्नु न कति छ लौका हाम्रोमा। यसो कसैले मलाई चाहियो भने मेसेज गर्नु नि हौ, कमेन्ट गर्नुहुन्न। ए धनियाँ टिप्छु म चाहिँ अब साथीहरू। हाम्रो धनियाँ कति राम्रो छ, कस्तो राम्रो, मैले पछाडि हानेको यो एकदम राम्रो आएको छ साथीहरू। लोकल धनियाँ हो तर एकदम राम्रो, हाइब्रिड जत्तिकै ठुल्ठुलो बोट आएको छ कि, कस्तो राम्रो सप्रेर। साथीहरू यस्तै छ है मेरो दिनचर्या चाहिँ, बस्यो पकायो खायो खुवायो, यसरी नै बितिरहेछन् मेरा दिनचर्याहरू चाहिँ गाइज। अहिले यति नै टिप्छु, अहिले चाहिँ यति नै टिपिसकेँ मैले साथीहरू। अब अन्त आज हामीले खाना पनि खाएको छैन, बिहान खाजासाजा खाइयो, अनि अब खाना चाहिँ खाने, सब्जी पाक्दैछ त्यही सब्जीसँग खाने साथीहरू। साथीहरू यहाँ चाहिँ अनि म मेरो बाबुको लागि खाना पकाइँदैछु, सिटी पनि लाग्यो। हेर्नु न मेरो सानोको, मेरो पुगु जस्तै सानो क्युट खालको छ कुकर। यो चाहिँ मेरो बुवाले, माइतको बुवाले किनिदिनु भएको नातिको लागि कुकर, हेर्नुहोस्। अनि यहाँ चाहिँ पाक्दैछ सब्जी, सब्जी पाक्दैछ साथीहरू। सानो आगोमा पकाएको है मैले चाहिँ गाइज। अब म यो धनियाँको कटिङ गर्ने कार्य गर्छु गाइज। साथीहरू अनि हजुरहरूको खबर खाबर के छ? मेरो चाहिँ एकदम ठिक छ। I hope हजुरहरूको पनि एकदम ठिक होला भन्ने आशा गरेको छु साथीहरू। यो विन्टरमा चाहिँ एकदम मिठो मिठो सागसब्जी हुन्छ, त्यही राम्रो है गाइज विन्टर सिजन। साथीहरू म चाहिँ खानासाना खाएर एकछिन यहाँ विश्राम गर्दैछु। 12 बजिसक्यो, यताउता गर्दा गर्दै त्यत्तिकै गलिन्छ कि घरमा काम छैन भनौँ, तर यताउता गरौँ के गरौँ के गरौँ गरेर हैरान हुन्छ गाइज। अँ त नि साथीहरू, यहाँ चाहिँ मेरो आन्टी हो, मेरो कान्छी काकी। आज कति वर्षपछि आउनुभएको छ मेरो घरमा।
अनि हो र।
केही भन्नु छ? हेलो भन्नु।
हेलो।
म चाहिँ तरकारी टिप्दैछु, सिमी टिप्न माथि माथि ए सिमी टिप्दैछु, लौका सिमी। अब खेर गइसक्यो यहाँ, खेर गइसक्यो यहाँ, आन्टी आउनु ढिलो भयो।
सिकेर खेर गएछ अनि लैजाउँ भनेर।
छोरीले खाइ नसकेर यहाँ छिपेर गएछ होइन।
त्यही त, यहाँ खाइ नसकेर आन्टी पो चाहिने रहेछ मेरो भ्लगमा त।
अन्त
टिप्दैछु है साथीहरू, यता आउनु त आन्टी, यता टिप्दैछु है गाइस। हामी चाहिँ
नानीहरू सब पानी पाइन्छ साथी,
लानु न हौ अरूकोबाट, किन माग्नु, आफ्नै छोरीको माग्दा।
आफ्नै छोरीहरू पाइँदैन।
ए खाइ नखाइ यहाँ कति छ आन्टी, हरियो खालको
भरियो खाएको कि
पक्कै। यता चाहिँ ऊ हाम्रो उत्तमजी आउनुभयो, भ्लगमा हेलो भन न त। ऊ त्यहाँ माथि माथि रहेछ है छिपेको चाहिँ, केही हुँदैन हौ, कसैले सबैले हेर्छन्, सबैले हेर्छन् भिडियो मेरो। अब
माथि चाहिँ
आन्टी कति वर्षपछि आउनु मेरोमा भन्नु त?
म 3-4 वर्ष भयो होला।
बुवा भनेर मलाई त्यहाँ सिटमा
हाम्रो बुवा भनेर। अँ त
देखिन्छन्।
साथीहरू, मेरो घरमा चाहिँ मेरो काका आउनुभएको छ, कान्छा अङ्कल। आज धेरै समयपछि आउनुभएको छ। आन्टी चाहिँ पल्लो घरतिर जानुभयो, मेरो काका चाहिँ उहाँ हो। हेलो गर्नु अङ्कल, सबैले हेर्छन् अरे। आज बस्नु भनेको खोइ गइहाल्ने भन्नुहुन्छ।
अब जाने नानी।
अन्त ठिक्क टाइम पनि भोलि आयो कि मङ्गलबार आन्टी फेरि साह्रै बार्नुहुन्छ होइन।
खै सानो भएको अनि कस्तो
गइसके।
ए तपाईँको ज्वाइँ जानुभयो, बस्नु यहाँ।
अनि
साथीहरू अब अङ्कल आन्टी जाने अरे, बस्नुभन्दा पनि मान्नुहुन्न हाम्रो आन्टीको ढिप्पी जाने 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 भन्ने चाहिँ अङ्कल त बस्नुहुन्थ्यो होला, आन्टीले गर्नु।
है म पनि जाने छोरी, घरमा यहाँ बस्दा बिजोग छ, के को बस्नु,
अब जाने भन्नुहुन्छ त। अब म
घरमा बिजोग हुँदैन, वस्तु भाउको बिजोग।
त्यही त बस्छु भाउको बिच अप्सराले हिजै त्यहाँ नराख्नु नि, पठाइहाल्नु है दिदी, एकछिन बस्नुहुन्छ अनि भन्दै थियो। अब हामी चाहिँ अनि यहाँ गाडी पर्खिँदैछौँ, ट्याक्सी पर्खिँदैछौँ है साथीहरू। आन्टी चाहिँ नबना न भिडियो भन्नुहुँदैछ। साथीहरू अङ्कल आन्टी पनि जानुभयो। ए थानको मुन्का गर्दैछु है म चाहिँ साथीहरू। अब हल्का यस्तो चलाउनै पऱ्यो नि त होइन, हल्का धेरै होइन नि फेरि थोरै थोरै। अब चाहिँ म यहाँ साफसफाइ गर्नेतर्फ लागिरहेको छु गाइज, सरसफाइ गर्ने कार्य। मैले त्यहाँ धेरै अघि भिडियो लिइनँ, ज्वाइँ हुनुहुन्थ्यो नि त त्यहाँनिर, त्यही भएर अलिक अप्ठ्यारो भयो जस्तो। अब चाहिँ म यहाँ भाँडा उठाउने कार्यक्रम हुँदैछ है गाइज, यस्तै छ। जानुभयो, मैले स्कुलकै गाडीमा लगाएर पठाइदिएँ अङ्कल आन्टीलाई। अब मम्मी जाने गाडी पाइराख्दैन नि त, गाउँतिरको बाटो हो, त्यही भएर अनि स्कुलको गाडी आएको थियो, अनि मैले त्यसैमा अङ्कल आन्टीलाई लगाएर पठाइदिएँ। साथीहरू हाम्रो डेडीलाई चाहिँ घाँटी दुखे जस्तो भयो अरे नि त, त्यही भएर म यहाँ ए तातो पानी अब यहाँ ठुलो बटुकामा खाने भन्नुभयो, अनि तातो पानी दिँदैछु म डेडीलाई। साथीहरू सानो छ बटुका पनि फेरि तातो पानी खाने साथी आयो। आज चाहिँ एकदम प्लेन छ खाना, सादा मासुको ग्रेभी अनि दाल साल केही पनि बनाइनँ मैले आज साथीहरू। ल हजुरहरू पनि खानु होला, मैले पनि खाएँ। यो चाहिँ मुलाको अचार मैले अस्ति लगाएको।
चाहिँ मैले कति दाल खानु भनेर बनाइनँ क्या साथीहरू, त्यही भएर आज ग्रेभीसँग मात्र खाने भनेर यस्तो बनाएको, डिफ्रेन्ट टेस्ट होइन। भात पनि कस्तो दह्रो न दह्रो भइसकेछ हौ साथी। ठिक्क खाँदा खाँदै छोरो उठेर सुताएर खाएको थिएँ। उसलाई सुत्ने बेलामा म नै चाहिन्छ, सुत्दैन म बिना त।
साथीहरू, म त यत्रो भात खाइसक्दिनँ क्या हो, चिसो भयो क्या, डह्रो न डह्रो भइसकेको छ। हाम्रो नयाँ चामल हो नि त, नयाँ धानको चामल हो नि त। तातो तातो खान्छ मिठो हुन्छ, तर सेलायो भने चाहिँ डह्रो हुन्छ।